अब म त्यस्तो धेरै कफी लभर त होइन होइन, कहिलेकाहीँ चाहिँ खान्छु कफी, त्यो पनि म खासै टेस्टले यो महँगो सस्तो त थाहा पाउँदिनँ होइन, ट्राई गर्छु ल।
हुन्छ, टेस्ट भएन भने स्मेल गर्दा नि हुन्छ, हेरेर स्मेल गरेर टेस्ट गरेर जुन सेन्सले तपाईँलाई के भन्छ जस्तो लाग्छ गेस मात्रै गर्दा पनि हुन्छ।
यो चाहिँ अलिकता मैले खाएको हिसाबले चाहिँ यो चाहिँ एक्सपेन्सिभ हो जस्तो लाग्यो, यो चाहिँ नर्मल जस्तो लाग्यो मलाई। के लाग्छ?
के
यसमा पनि म उल्टो भइसकेँ होला कि, किनकि म त्यस्तो कफी लभर होइन
अनि चेन्ज गर्न पाउनुहुन्छ, चेन्ज गर्नुहुन्छ भने कुन चाहिँ अलिक मिठो लाग्यो तपाईँलाई?
होइन, चेन्ज नगरौँ, किनकि यो कलर हेर्दा चाहिँ यो हार्ड छ होइन, तर यो पिउँदाखेरि चाहिँ कफी अलिक नर्मल जस्तो लाग्छ टेस्टले होइन। यो चाहिँ नर्मल देखे पनि यो अलि हार्ड छ। कफी त किन कफी खाने भनेको त हामीले त हार्डै खान्छौँ नि त होइन, कफीको फ्लेभर त आउनुपर्छ। यसमा चाहिँ फ्लेभर आयो, यसमा चाहिँ आएन, अथवा मेरोमा नआएको हुनसक्छ है, म फेरि त्यति धेरै एक्सपर्ट छैन कफीमा। मैले चाहिँ यसमै लक गरौँ।
त्यसमै लक गर्नुहुन्छ?
यो पनि गलत थाहा भइसक्यो, मैले साइड लगाऊँ।
गलत थाहा भयो भने लक गर्नुहुन्छ?
गर्छु, किनकि अब यो त मलाई जे लागेको त्यो त हो नि होइन।
होइन, एन्सर चेन्ज गर्न पनि पाउनुहुन्छ, त्यसैमा गर्नै पर्छ भन्ने छैन,
होइन, नगरौँ नगरौँ क्या, किन यस्तो के अब म एकदमै धेरै कफी लभर अथवा कफी एक्सपर्ट भएको भए तुरुन्तै टेस्टले यस्तो स्मेलले पनि थाहा भइहाल्छ होइन, अनि त्यही भएर अब यहाँनिर म फेरि एकदमै टी लभर हो कि, चिया भनेको भए मैले बरु थाहा पाउँथेँ होला होइन।
त्यसमै लक गर्दा भयो।
ठिकै छ, केही छैन, त्यसमै लक गरौँ।
सो तपाईँको एन्सर मिलेन।
यो गलत गलत थाहा थियो मलाई।
यसमा चाहिँ मेरो मिलेछ।